सम्झनाकी परी। चिटिक्कको मुहार उज्यालो छ मुहार चम्किला ती नेत्र, चिटिक्कको मुहार उज्यालो छ, चिटिक्कको कम्मर उज्यालो छ मुहार चम्किला ती नेत्र, चुमिदिउँ जस्तै लाग्छ सम्झनाकी परी, चुमिदिउँ जस्तै लाग्छ सम्झनाकी परी। नगिच आउँछे फेरि भाग्छे, नगिच आउँछे फेरि भाग्छे लोभ्याउँदै मलाई, नगिच आउँछे फेरि भाग्छे लोभ्याउँदै मलाई, छुन खोज्छु पर भाग्छे सम्झनाकी परी, छुन खोज्छु पर भाग्छे सम्झनाकी परी। कोट्याएर मुहाई खान्छे, कोट्याएर मुहाई खान्छे सपनीमा मलाई, सँगै सुते जस्तै लाग्छ सम्झनाकी परी, सँगै सुते जस्तै लाग्छ सम्झनाकी परी। जिस्क्याए झैँ जस्तै लाग्छ, जिस्क्याए झैँ जस्तै लाग्छ चञ्चले त्यो तन, जिस्क्याए झैँ जस्तै लाग्छ चञ्चले यो तन, खोज्दा खोज्दै थाकिसकेँ सम्झनाकी परी, खोज्दा खोज्दै थाकिसकेँ सम्झनाकी परी। यता हेर्छु उता हेर्छु, यता हेर्छु उता हेर्छु छैन अमन चैन, यता हेर्छु उता हेर्छु छैन अमन चैन, कहाँ भेटौँ कहाँ देखौँ सम्झनाकी परी, यता हेर्छु उता हेर्छु सम्झनाकी परी।
हामीका रोटीमा देखे सच्चा चित्रण देशको, नेताका भागमा देखे परिकार विदेशको। अवसरवादी हुँदा रहेछन् कुर्सीमा बस्नेहरू, ठुला ठालु हुँदा रहेछन् जनतालाई डस्नेहरू।
मेरो यो कविताको शीर्षक चाहिँ हाई र हेलो। घामको प्रचण्ड रापले शरीरमा रहेको थोपा थोपा पानी सोसिरहँदा वर्षा कहिले पुरा नहुने मरुभूमिको एउटा सुन्दर मृगतृष्णा। तर क्षितिज पारी सेता बादलका केही टुक्राहरूको आगमनसँगै बन्द हुनै लागेको मेरो मुटुको गतिमा तीव्र सञ्चार, मनमा हर्षको वर्षा। आहा, वर्षा आयो, कस्तो उत्साह, कस्तो जोस। यस्तो लाग्यो म सगरमाथाको त्यो आकाश छुने उचाइ एकै उकाइमा उक्लिदिन्छु, म प्रशान्त महासागरको त्यो अथाह गहिराई एकै फड्कोमा तरिदिन्छु। खेतमा लगाएको बाली घामको रापले डढिरहँदा तिम्रै प्रतीक्षारत एउटा किसान जस्तै काठमाडौँको झलमल्ल अन्धकार सहरमा मैनबत्ती बाल्दै गरेको एउटा सहरिया जस्तै हो वर्षा, म तिम्रै प्रतीक्षामा थिएँ। म तिमीमा निस्त्रुक्क भिज्न चाहन्थेँ। वर्षौँदेखिको यो प्यास शरीरको हरेक अङ्गमा म तिमीलाई अनुभव गर्न चाहन्थेँ। तिमीसँगै भेलिएर जिन्दगीको स्वाद चाख्न चाहन्थेँ। ती सेता बादलहरू कालो हुँदै जब मैमाथिको आकाशमा आए, मलाई लागेको थियो यो चोटि त साँच्चै मेरो प्यास बुझ्ने भयो। वर्षौँ वर्षौँदेखिको मरुभूमिको मृगतृष्णा साकार हुने भयो। उफ, तर सधैँ सधैँ झैँ यसपालि पनि तिमीले हाई र हेलो मात्रै भन्यो। धन्यवाद।
मेरो गजल यस प्रकार छ। घुम्टो ओढ्ने रीतलाई रूढिवादी मान्छौ भने, आफूलाई गण्यमान्य सधैँ ठुलो ठान्छौ भने। घुम्टो ओढ्ने रीतलाई रूढिवादी मान्छौ भने, आफूलाई गण्यमान्य सधैँ ठुलो ठान्छौ भने, समाजमा तिम्रो कुनै अस्तित्व नै हुँदै हुन्न, समाजमा तिम्रो कुनै अस्तित्व नै हुँदै हुन्न, मपाईमा आफ्नो सोच घमण्डले धान्छौ भने। घुम्टो ओढ्ने रीतलाई रूढिवादी मान्छौ भने, आफूलाई गण्यमान्य सधैँ ठुलो मान्छौ भने। खोले फाँडो सिस्नोलाई छिछि दुरदुर गर्दै हिँड्छौ, खोले फाँडो सिस्नोलाई छिछि दुरदुर गर्दै हिँड्छौ, कहाँ भेट्छौ सही मर्म मिठो मात्र खान्छौ भने। घुम्टो ओढ्ने रीतलाई रूढिवादी मान्छौ भने, आफूलाई गण्यमान्य सधैँ ठुलो ठान्छौ भने। देवस्थल गुम्बालाई खिसी टिउरी गर्दै तिमी, देवस्थल गुम्बालाई खिसी टिउरी गर्दै तिमी, कहाँ हुन्छ फलिफाप डिस्को मात्र जान्छौ भने। घुम्टो ओढ्ने रीतलाई रूढिवादी मान्छौ भने, आफूलाई गण्यमान्य सधैँ ठुलो ठान्छौ भने। आफू भने चोखो बन्दै अरूलाई ताकी ढुङ्गा, आफू भने चोखो बन्दै अरूलाई ताकी ढुङ्गा, कहिले पुण्य पाउँछौ खै तीखो बाण हान्छौ भने। घुम्टो ओढ्ने रीतलाई रूढिवादी मान्छौ भने, आफूलाई गण्यमान्य सधैँ ठुलो ठान्छौ भने। दान धर्म केही छैन खाली गर्छौ बकवास, दान धर्म केही छैन खाली गर्छौ बकवास, कहाँ हुन्छ मोक्ष प्राप्ति दिएको मात्र खान्छौ भने।
घुम्टो ओढ्ने रीतलाई रूढिवादी मान्छौ भने, आफूलाई गण्यमान्य सधैँ ठुलो ठान्छौ भने। धन्यवाद।
कविताको शीर्षक छ मात्र जीवन, दुई दृष्टिकोण। एउटा चाहिँ नकारात्मक, माइनस भी नेगेटिभ, त्यो चाहिँ थोरै, अनि सकारात्मक चाहिँ धेरै। मात्र जीवन नकारात्मक। अजीबको जीव हो जीवन, नदी बिनाको तीर हो जीवन, चिन्डो सहितको भिर हो जीवन, घर बिनाको आँगन हो जीवन, गोली लागेको शिकार हो जीवन, दुलहा बिनाको दुलही हो जीवन, भेटी बिनाको देवता हो जीवन, कवि बिनाको कविता हो जीवन। अझ म भेटी बिनाको हिन्दू देवता हो जीवन भन्न मन पराउँछु है। भेटी बिनाको हिन्दू देवता हो जीवन, कवि बिनाको कविता हो जीवन, पानी बिनाको सरिता हो जीवन, सिउँदो बिनाको सिन्दुर हो जीवन, पत्नी नभएको विधुर हो जीवन, मृत्युको आभास सम्मुख हो जीवन, कन्टेनरको फोहोर डुङ्गुर हो जीवन। अब चाहिँ यो चाहिँ थोरै नकारात्मक, धेरै चाहिँ सकारात्मक, प्लस भी सकारात्मक। कहिले लेखी नसकिने सुखद कविता हो जीवन, सदा रोमाञ्चित मधुर मिलन हो जीवन, आफैमा पवित्र, आफैमा पवित्र अनवरत अविराम अविरल अजम्बरी हो जीवन, बिन्दुबाट सिन्धुमा पुग्न सकिने पहेली हो जीवन, परमेश्वरको सुन्दर साँचोले निर्मित हो अमूल्य जीवन, प्रेमको अविच्छिन्न तर सटिक अन्तराल हो जीवन, अकण्टक रूपमा प्रीतिको सुमधुर झरना हो जीवन, सदा विजयी भइरहने विजयी मनोभाव हो जीवन, संरचनाको पालुवा बालुवामा पनि हुने हो जीवन, माया बाँड्दा झन सर्वोच्च आनन्दको प्राप्ति हुने हो जीवन, रूप माधुर्य र शील माधुर्यको सङ्गम हो जीवन, अनुकम्पाको निश्चल निश्चल गति हो हाम्रो जीवन, विज्ञलाई सदा सर्वदा रहस्यमयता रोमाञ्चित हो जीवन, हरेक क्षण मधुरात्रि मधुपान ताजा हो जीवन, आशावादीलाई हमेशा निराशा रहित हो यो मानव जीवन, जीवन डुङ्गालाई गन्तव्यमा टुङ्गो लगाउने हो जीवन, आजभन्दा भोलि अझ राम्रो हुने आशाको संसार हो जीवन, मधुरम मधुरम सत्यम शिवम सुन्दरम हो जीवन, मधुरम मधुरम सत्यम शिवम सुन्दरम हो जीवन।
व्यथा खस्दा आँखाबाट पुस्थे तिम्रा हातहरू, व्यथा खस्दा आँखाबाट पुस्थे तिम्रा हातहरू, मलम हुन्थ्यो दुख्दा मेरो छाती तिम्रा बातहरू। व्यथा खस्दा आँखाबाट पुस्थे तिम्रा हातहरू, मलम हुन्थ्यो दुख्दा मेरो छाती तिम्रा बातहरू। कोलाहलमा रमे पनि जतिसुकै दिनहरूमा, कोलाहलमा रमे पनि जतिसुकै दिनहरूमा, तिम्रो साथ पाउँदा सधैँ मिठो बन्थे रातहरू। व्यथा खस्दा आँखाबाट पुस्थे तिम्रा हातहरू। गाह्रो भयो बाटो काट्न एक्लै हुँदा जिन्दगीको, गाह्रो भयो बाटो काट्न एक्लै हुँदा जिन्दगीको, हाँसी हाँसी हिँडिएथ्यो पाउँदा तिम्रा साथहरू। व्यथा खस्दा आँखाबाट पुस्थे तिम्रा हातहरू। शिथिल भए पाइलाहरू नैराश्यले ढाकिदियो, शिथिल भए पाइलाहरू नैराश्यले ढाकिदियो, लोलाउँथे नयन पाउँदा तिम्रो ओठका मातहरू। व्यथा खस्दा आँखाबाट पुस्थे तिम्रा हातहरू, मलम हुन्थ्यो दुख्दा मेरो छाती तिम्रा बातहरू। धन्यवाद।
यसको शीर्षक खग्रास। ओथारोको अङ्कुश पहिलाउने क्षमताहरू आफ्नै गोरेटोभित्र सल्किएको देखेको छु। ज्वालामुखी चिस्यान अवशेष मात्र असक्षम ढुङ्गामा रूपान्तरित यथार्थतालाई चिहाएको छु। खै आफै जेलीका वक्ररेखाहरू भयावह श्रृङ्खला विरुद्ध लक्ष्मण रेखीको सम्भाव्यतामा उत्खनन के अर्थ छ र? हिंसक क्षत विक्षत उफान मुकुन्डो ओढेर नाओ सुनामीको शैयामा आफ्नो आस्थालाई मूर्छित पसारेको छ।
कविताको शीर्षक छ बुख्याचा। मानवको प्रतीकात्मक स्वरूपको ज्वलन्त उदाहरण बुख्याचा, मानवको प्रतीकात्मक स्वरूपको ज्वलन्त उदाहरण बुख्याचा, अनौठो एवं कालीगाडी पाराको पुरातन उपहासजनक शैली। माथला गरे हर्के दाईको ब्याटको पाले बुख्याचा, माथला घरे हर्के दाईको ब्याटको पाले बुख्याचा आफूलाई छदमबेसी रूपमा चराहरूको विरुद्ध उभ्याएको छ। आफूलाई छदमबेसी रूपमा चराहरूको विरुद्ध उभ्याएको छ। हर्के दाईको बारीमा हरियाली छाउने क्रमको प्रत्याशामा, हर्के दाईको बारीमा हरियाली छाउने क्रमको प्रत्याशामा। खै अब कति वर्षसम्म चराहरूलाई झुक्क्याउने हो? खै अब कति वर्षसम्म चराहरूलाई झुक्क्याउने हो? हर्के दाईको दिमागले अझै कैयौँ वर्ष बुख्याचा स्थापित गर्छ। हेरौँ हेरौँ यो क्रमको निरन्तरता कतिन्जेलसम्मलाई हो। हेरौँ यो क्रमको निरन्तरता कतिन्जेलसम्मलाई हो। आखिर चराहरूमा पनि त कहिले कहीँ न कहीँ गएर थप चेतना र परिवर्तन आउला। आखिर चराहरूमा पनि कहीँ न कहीँ गएर थप चेतना र परिवर्तन आउला। अनि बुख्याचाको माग र आवाज खस्किनेछ, विस्थापित हुनेछ। अनि बुख्याचाको माग र आवाज खस्किनेछ, विस्थापित हुनेछ कुनै वैकल्पिक वस्तुको खोजीमा। यो अटुटता होमिनेछ समयको बलिवेदीमा। यो अटुटता होमिनेछ समयको बलिवेदीमा। एउटा बेटुङ्गोलाई थानको लाग्नेछ यस घडीमा। एउटा बेटुङ्गोलाई थानको लाग्नेछ यस घडीमा। यस्तै बुख्याचाको आधुनिक प्रतीकको स्वरूप रोबोट। यस्तै बुख्याचाको आधुनिक प्रतीकको स्वरूप रोबोट, आधुनिक संस्कारको उच्चतम युद्धजन्य उपज, मानव आत्माले मानवीय संवेदनालाई नबुझ्ने, नमान्ने चरमोत्कर्ष शैलीको अनुपम उपहार रोबोट। मानव आत्माले मानवीय संवेदनालाई नबुझ्ने, नमान्ने चरमोत्कर्ष शैलीको अनुपम उपहार रोबोट। एउटा सजीव मानवले सजीव मानवताको भावना कुल्चिएर, एउटा सजीव मानवले सजीव मानवताको भावना कुल्चिएर नमानेर निर्जीव वस्तुलाई आदेशबाट लादिने कामको प्रतीकात्मक स्वरूप बुख्याचा रोबोट यन्त्रमानव। एउटा सजीव मानवले सजीव मानवताको भावना कुल्चिएर नमानेर निर्जीव वस्तुलाई आदेशबाट लादिने कामको प्रतीकात्मक स्वरूप बुख्याचा रोबोट is equal to यन्त्रमानव। पाइलट बिनाको अविरल फाइटर उडान, पाइलट बिनाको अविरल फाइटर उडान, मानव आत्माको जमातको अकल्पनीय परिहासको संवाद। खै कतिन्जेलसम्मलाई हर्के दाईको आदेश सुन्नलाई रोबोटहरू पर्खिने हुन्? खै कतिन्जेलसम्म हर्के दाईको आदेश सुन्नलाई रोबोटहरू पर्खिने हुन्? आदेशलाई उल्लङ्घन गरेर निर्माताहरू यानि कि बाबुहरूको उछित्तो काडी दुई चारजनालाई परमधाम पुर्याएको पो खबर आज हर्के दाईको थोत्रो रेडियोले फलाकेछ। आदेशलाई उल्लङ्घन गरेर निर्माताहरू बाबुहरूको उछित्तो काडी दुई चारजनालाई परमधाम पुर्याएको पो खबर आज हर्के दाईको थोत्रो रेडियोले फलाकेछ। खुइय खुइय खुइय, आफ्नै आविष्कार आफैलाई अभिशाप। खुइय खुइय, आफ्नै आविष्कार आफैलाई अभिशाप। यस्तै सम्झेर हो वा किन हो, यस्तै सम्झेर वा किन हो, आजकल हर्के दाईले आफ्नो ब्याटबाट बुख्याचालाई उखेलेर फालिसक्यो। आजकल हर्के दाईले आफ्नो ब्याटबाट बुख्याचालाई उखेलेर फालिसक्यो। आफै आफ्नो ब्याटको पहरा गर्दैछ, आफै आफ्नो ब्याटको पहरा गर्दैछ चराहरूबाट मातृभूमिको अन्नबाली जोगाउन। धन्यवाद।